अझ यो एक हप्ताको चाहिँ अझै हामीले टाइट गर्ने नीति लिएको छ। यसमा अब विभिन्न अब किराना पसल, डिपार्टमेन्टल स्टोर, खाद्यान्न पसलहरू पनि एक हप्तालाई बन्द गर्ने भन्ने चाहिँ निर्णय भएको छ। र अब त्यसको वैकल्पिक व्यवस्थापनको लागि आजै मात्रै हामीले यो खाद्य व्यवस्था कम्पनी, साल ट्रेडिङ, उपभोक्ता हित संरक्षण मञ्चको पदाधिकारीहरूको बैठक बसेर यो वैकल्पिक व्यवस्थाको लागि अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको तर्फबाट संयुक्त मोबाइल टिम को मोबाइलको गाडी चाहिँबाट चाहिँ अब ठाउँ ठाउँमा उपभोक्ताको माग अनुसार चाहिँ खाद्य सामग्री उपलब्ध गराउने वैकल्पिक व्यवस्था मिलाएको छ। त्यसमा चाहिँ अब हामीले एउटा सार्वजनिक सूचना पनि आज जारी गरेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड को सम्पर्क व्यक्ति, फोन नम्बर र अनि साल ट्रेडिङ कर्पोरेसनको सम्पर्क व्यक्ति र सम्पर्क फोन नम्बरहरू सार्वजनिक सूचना हाम्रो वेबसाइटमा आइसकेको छ। यसमा चाहिँ अत्यावश्यक दाल, चामल, तेल, नुन लगायतका सामग्रीहरू आवश्यक पर्ने व्यक्तिहरूले त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने मोबाइल गाडीले ठाउँ ठाउँमा लगेर बिक्री वितरणको व्यवस्था मिलाएको छ। र कोही पनि र पर्याप्त आज मात्रै हाम्रो छलफल भएको छ। खाद्य व्यवस्था, साल ट्रेडिङ कर्पोरेसन, त्यसपछि थोक व्यापारको प्रतिनिधिहरूबिच स्टक प्रशस्त छ, खाद्यान्नको अभाव छैन। र अब आवश्यक परेको मान्छेहरूले यो खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनसँग समन्वय गरेर सामान मगाएर लिन सक्ने पनि हामीले व्यवस्था मिलाएका छौँ। र एक हप्तालाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि हामीले अलिकति टाइट गरेको छ। कर्मचारीको मुभमेन्टलाई पनि टाइट गरेको अवस्था छ। र यो सङ्क्रमण, यसको मुख्य उद्देश्य सङ्क्रमण दर घटाउने नै हो। र एक हप्तापछि अब सङ्क्रमण घट्यो भने फेरि हामी अरू थप क्षेत्रहरू चाहिँ अरू रिलिज गर्दै जाने सोचमा अहिले छौँ।
अनि सर, जस्तै नाकामा चेक जाँच गरिरहनु भएको छ, कस्तो खालको चुनौतीहरूको सामना गर्नु परिरहेको छ?
होइन, अहिले अब हिजो हामीले अब समय समयमा नाका पनि चेक गरेका छौँ। हिजो मात्रै हामीले थानकोट नाकाको चेक गऱ्यौँ नागढुङ्गामा। अब त्यहाँ अत्यावश्यक सेवाका गाडीहरू आइराखेका छन्, अत्यावश्यक सेवाका एम्बुलेन्सहरू, तर त्यो बाहेक अरू त्यति मुभमेन्ट देखिँदैन। अब भोलिदेखि चाहिँ फेरि हामीले थप अलिकति अब यो निर्माण सामग्री बोकेका गाडीहरूलाई चाहिँ अब रोक लगाउने, एक हप्ता चाहिँ अब विकास निर्माणको काम पनि स्थगन गर्ने भनेका छौँ। त्यसको कारणले अलि भिडभाड कम गरिकन यो सङ्क्रमण दर घटाउने नै हो।